नमस्कार अनि स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रत्यक्ष प्रसारणमा। अहिले हामी पशुपतिनाथको प्राङ्गणमा छौँ। यहाँ हामी चाहिँ महिला दिदीबहिनीहरूले एकदमै रमाइलोसँगले तीज मनाइरहेको देखिरहेका छौँ भने हिजो हामीले प्रेस मिटमा जुन पशुपति विकास कोषले भनेका कुराहरू पनि हामीले लगभग यहाँनिर पुरा भएको देखेका छौँ। उहाँहरूले भनेअनुसार सुरक्षा गार्डको एकदमै राम्रो छ भन्नुभएको थियो, त्यो पनि हामीले सुरक्षा गार्डको व्यवस्था पनि राम्रो देखेका छौँ भने यहाँको सरसफाइको बारेमा पनि हामीले एकदमै राम्रो देखिरहेका छौँ भने अर्को कुरा पशुपति विकास कोषले भनेअनुसार हामीले प्राय यहाँनिर धेरै धेरै भक्तजनहरूको भिडभाड नहुने पनि भन्नुभएको थियो, त्यो पनि हामीले त्यही देखिरहेका छौँ। लगभग उहाँहरूले 5 लाखको भक्तजनहरू भन्नुभएको थियो, लगभग 5 लाख नै भक्तजनहरू हुनुहुन्छ। र अहिले हामी पशुपतिनाथको प्राङ्गणमा यहाँ दिदी बहिनी महिलाहरूले चाहिँ कसरी तीज मनाइरहनु भएको छ म उहाँहरूलाई सोध्न चाहन्छु। तपाईँको नाम?
सुशीला पौडेल, सातो बाटोबाट।
हजुर कहाँबाट आउनुभएको? हजुर चाहिँ बिहान कति बजीदेखि लाइन बस्नुभएको?
बिहान 9 बजेदेखि लाइन बसेर 11 बजे दर्शन गर्न पाएँ।
यो तीजको व्रतको विशेषताको बारेमा अलिकति बताइदिनु न।
तीजको विशेषता अब आमा बुबाहरू सानो आमाहरूले सानैदेखि तीजको व्रत बस्नुपर्छ, राम्रो हो भनेर एउटा पौराणिक परम्परा अनुसार हामीले बालखदेखि मनाइआएको पर्व हो र हामी पानी पनि नखाइकन व्रत बसिरहेका छौँ। अहिलेसम्म पनि त्यही छ र अबदेखि पनि यो तीजलाई एउटा उसको रूपमा नमानिकन हाम्रो परम्परा पहिलेदेखि गरिआएकोलाई संस्कारलाई छोड्नु हुँदैन, राम्रोसँग मनाउनुपर्छ भन्ने मेरो मान्यता छ।
दर्शकवृन्द, म अर्को महिला दिदीलाई पनि सोधिरहेको छु। हजुरको नाम?
उर्मिला कार्की, मूलपानीबाट।
हजुर चाहिँ कहाँबाट आउनुभएको? कति बजीदेखि बिहान लाइन बस्नुभएको?
9:45बाट बसेको, अहिले भर्खर दर्शन गरेको।
हजुरलाई चाहिँ यो तीजको विशेषताको बारेमा अलिकति बताइदिनु, यसको व्रतको बारेमा।
तीज अब हामी परम्परादेखि मान्दै आएको हाम्रो हिन्दू धर्महरूको होइन, त्यहाँमाथि हाम्रो धेरै अब हिन्दू नारीहरूको हो होइन, आफ्नो परिवारको आफ्नो सौभाग्यको रक्षा होस् भनेर हामी बस्दै आएका छौँ, बच्चैदेखि बसेको हो। हामीलाई हिन्दू धर्म भगवान् पशुपतिनाथप्रति एकदम आस्था छ।
हजुरले चाहिँ योभन्दा अघिल्लोको वर्ष र यो अहिलेको वर्षमा चाहिँ यो पशुपतिनाथको यो प्राङ्गणभित्रमा अलिकति फरक केमा देख्नु भएको छ?
फरक त अब त्यस्तै हो, भगवान्को दर्शन गर्यो यताउता अब भएन होइन। अहिले पालि लाइन चाहिँ अलिकति बढी लाइन सरेन, त्यही हो, अरू केही होइन, राम्रो भएको छ।